म श्याम गुरुङ। विशेष 4/10/2023 का दिन जुन टिस्टा नदीमा भयावह बाढ आयो, सर्वविदित छ सबैलाई। अनि त्यो बाढले जति क्षतिग्रस्त गर्यो, तहसनहस गर्यो, दर्जनौं घर परिवारलाई विस्थापित गरायो। यो अवस्थामा बाढ पीडितहरूले जुन न्याय नपाइरहेको अवस्था जुन थियो, टिस्टावासीले या यो प्रभावित क्षेत्रले सुरक्षा नपाइरहेको, आजसम्म पनि सुरक्षा गाह्रो निर्माण नभइरहेको अवस्था जुन बाढ पीडितले स्थानीय मान्छेहरूले झेलिरहेका छन्, यो अवस्थामा हामीले हाम्रो न्याय हुनुपर्छ, टिस्टाको सुरक्षा, टिस्टावासीको सुरक्षा, राष्ट्रिय राजमार्गको सुरक्षा हुनुपर्छ भनेर पहल गर्दा अनि हामीले हाम्रो गुनासो राख्दाखेरि उल्टै बाढ पीडितहरूलाई मुद्दा लगाउने, मुद्दा लगाएर चुप लाग्न लगाउने, बोल्न नदिने जुन एउटा दमन नीति सुरु भएको छ, त्यो दमन नीतिको म पहिला त घोर भर्सना गर्दछु, विरोध गर्दछु है। किनभने बाढ पीडितहरूले बोल्न पाउनुपर्छ न्याय नपाएको खण्डमा, तर यहाँ आम साधारण मान्छेहरूलाई दबाउने, राजनीतिक दबाब दिएर चुप लगाउने है, बोल्न नदिने, न्यायको कुरालाई अगाडि राख्न नदिने, यस्ता तमाम कुराहरू भइरहेका छन्। अनि यो अवस्थामा एनएसपीसीले जति बेला यो 2023 का बाढले जुन टिस्टालाई बगायो, बगाइसकेपछि त्यसको क्षतिपूर्तिको निम्ति एनएसपीसीले जुन पहल सुरु गरेको थियो, त्यो पहल सुरु गरिँदाखेरि तमाम सर्वेक्षणहरू भइसकेर पनि कमसेकम दर्जनभन्दा धेर घर परिवारहरू त्यो सर्वेबाट छुटे। अनि त्यो छुटेको मध्येमा म पनि एउटा छुटेको पीडित हुँ। त्यो छुटिसकिसकेपछि हामीले हाम्रो न्याय नभएको, टिस्टाले सुरक्षा नपाइरहेको जुन अवस्था थियो, त्यो अवस्थालाई केन्द्र गर्दै अन्याय भयो। यहाँ बाढ पीडितहरूमाथि दिनुपर्ने जुन सहुलियत, जुन क्षतिपूर्ति छ, त्यो माथि भ्रष्टाचार भयो भनेर हामीले आवाज उठायौँ। आवाज उठाउँदाखेरि त्यो आवाजलाई दबाउनको निम्ति टिस्टा ग्राम पञ्चायत उपप्रधान श्रीमती साङमित लेप्चाले म माथि मानहानिको मुद्दा लगाएकी छिन् र मलाई भन्नु अरू केही पनि छैन। साङमित लेप्चा टिस्टा ग्राम पञ्चायतको उपप्रधान हुन्। विशाल राई टिस्टे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता नेतृत्व हुन्। यी दुई व्यक्तिहरू टिस्टा बाढ पीडितहरूको रिप्रेजेन्टेटिभ, प्रतिनिधि भएर बाढ पीडितहरूलाई न्याय दिलाउने ठाउँमा बाढ पीडितहरूले पठाएका थिए। तर फलस्वरूप के भयो भन्दाखेरि बाढ पीडितहरूले न्याय पाउनु पर्ने ठाउँमा चाहिँ बाढको बाछिटाले नभेटाएका मान्छेहरूको नामहरू त्यो सर्वेक्षणमा आयो, तर जो वास्तविक बाढ पीडितहरू छन् उनीहरूको नाम छुट्यो। यसो हुनका कारणले गर्दाखेरि चाहिँ बाढ पीडितहरूले न्याय नपाएपछि चाहिँ मैले विशेष रूपमा यो यहाँ धाँधली भयो, यहाँ चोरी भयो बाढ पीडितहरूको पैसामाथि भनेर मैले यो एउटा उहाँहरूलाई अभियोग लगाएको हुँ। र त्यो अभियोग लाग्दाखेरि चाहिँ उल्टै उहाँहरूले मलाई मानहानिको मुद्दा लगाउनु भएको छ। म यति भन्न चाहन्छु, यदि म माथि मुद्दा लगाउँदाखेरि बाढ पीडितहरूले न्याय पाउँछन् भने मलाई मुद्दा स्वीकार छ। यस्ता अझै धेर मुद्दा लगाइदिनुहोस्, तर बाढ पीडितहरूले न्याय पाएको हुनुपर्छ। यदि बाढ पीडितहरूले न्याय पाएनन् भने चाहिँ बाढ पीडितहरू अवश्य बोल्छन्, भन्छन् हाम्रो न्यायको कुरा कहाँ गयो भनेर। र विशेष रूपमा मलाई अभियोग के लागेको छ भने मैले टिस्टा ग्राम पञ्चायत उपप्रधानलाई चोर भने, विशाल राई टिस्टेलाई चोर भने भनेर म माथि अभियोग लगाएको छ। र म उहाँहरूलाई एउटा जानकारी के दिन चाहन्छु भने यो चोर भन्ने शब्द मैले तपाईँहरूलाई भनेको होइन। मैले भन्नुभन्दा अगाडि यो जुन जीटीए मार्फत तपाईँको बाढ पीडितहरूको सर्वेक्षण गर्ने, क्षतिपूर्तिको मूल्याङ्कन गर्ने जुन समिति तयार गरिएको थियो, त्यो समितिमा हामीले टिस्टा ग्राम पञ्चायतको उपप्रधानलाई हाम्रो प्रतिनिधि बनाएर हाम्रो क्षतिपूर्तिको, हाम्रो सुरक्षाको नेतृत्व दिनुहुन्छ भनेर प्रतिनिधि बनाएर पठायौँ। विशाल राई टिस्टेलाई पनि हामीले हाम्रो क्षेत्रका पीडितहरूको प्रतिनिधि बनाएर पठायौँ। तर यी दुई व्यक्तिहरू माथि गएर जुन काम गरे त्यो काममाथि हामीलाई शङ्का हो, त्यो काममाथि हाम्रो आपत्ति हो। अब यो जुन दस्तावेज निकालिएको छ, Gorkhaland Territorial Administration Office of the Principal Secretary गरेर जुन यो दस्तावेज निकालिएको छ, यो दस्तावेजमा स्पष्टसँग भनिएको छ 12,60,49,660 रुपियाँ 75 पैसा बाढ पीडितहरूको निम्ति एनएसपीसीले आवंटन गरेको छ भनेर। तर यो पैसा आवंटन गरिसकिसकेपछि चाहिँ बाढ पीडितहरूको नाम यहाँबाट दर्जनौं नामहरू छुटे। छुटिसकेपछि अब यहाँभित्र जो जो नामहरू छन्, म दुईटा तिनवटा नामहरूलाई मात्रै कोट गर्न चाहन्छु। त उपप्रधान र विशाल राई टिस्टे हाम्रो बाढ पीडितहरूको प्रतिनिधि भएर गइसकिसकेपछि बाढ पीडितहरूको चाहिँ नाम नआउनु, विशाल राई टिस्टेको नाममा 22,50,000 आउनु, अनि अन्य दुई तीनवटा केसहरू छन्। एउटा केस छ तपाईँको मदन कुमार तामाङ, जो बाढ पीडित होइनन्, उनीहरूको नाम आउनु। अर्को एउटा केस छ एउटा स्मृति तामाङ के भनेर। यो तीनवटा कुरालाई मैले कोट गर्दैछु। यो यस्ता जो बाढ पीडित होइनन् उनीहरूको नाम चाहिँ यो सूचीभित्र समावेश छ र जो वास्तविक बाढ पीडितहरू छन् उनीहरूको नाम चाहिँ समावेश छैन। भनिसकेपछि बाढ पीडितहरूले पाउनुपर्ने जुन पैसा थियो त्यो पैसा चोरी भयो, तकनिकी हिसाबले चोरी भयो भनेर मैले उहाँहरूलाई भनेको हुँ र त्यसको निम्ति उहाँहरूले यो कागज निकालेका हुन्। यो दस्तावेज हामीले कोठाभित्र बसेर या कुनै पनि बाढ पीडितले कोठाभित्र बसेर बनाएको दस्तावेज होइन। यो उहाँहरू जुन प्रतिनिधि भएर हाम्रो जानुभयो, जुन समितिमा जानुभयो, त्यो समितिमा उहाँहरू बसेर तयार गर्नुभएको यो दस्तावेज हो। अनि यो दस्तावेजमा स्पष्टसँग लेखिएको छ 22,50,000 रुपियाँ पैसा विशाल राईको नाममा, उसको आफन्तको नाममा, उपप्रधानको आफ्नो मान्छेको आफन्तको नाममा, अनि जो बाढ पीडितै होइनन् उनीहरूलाई आवन्टित गरिएको छ। अनि वास्तविक बाढ पीडितहरूले न्याय नपाएपछि यो पैसा हाम्रो चोरी भयो भन्न पाइन्छ पाइँदैन भन्ने मेरो प्रश्न हो। कि उपप्रधानले यो दस्तावेज झुटो हो भन्नु पर्यो, हामीले गरेको होइन भन्नु पर्यो, अन्यथा उहाँहरूले यो दस्तावेज तयार गर्नुभयो भने म आजको डेटमा पनि भन्छु कि बाढ पीडितहरूको पैसा चोरी भयो भनेर। अन्त मलाई लाग्छ विशेष साथीहरूले अहिले अभियोग लगाउँदै हिँड्दैछन् अरे कि मैले चोर भने भनेर। होइन नि, मैले चोर भनेको होइन, मैले त रिकल गरेको हुँ तपाईँहरूलाई। यो दस्तावेजले तपाईँहरूलाई चोर भन्यो। यो दस्तावेजले चोर भनिसकेपछि बाढ पीडितबाट वञ्चित भएको म जस्ता हजारौं मान्छेहरूले पनि तपाईँहरूलाई चोरै भनिरहेका छन्। वास्तवमा तपाईँहरूको मुखमा भन्न सकिरहेका छैनन् पीडितहरूले, तर उनीहरूको मनमा हाम्रो पैसा चोरी भयो भन्ने छ। अनि म के चाहन्छु भने यो दस्तावेजले चोर भनिसकेपछि बाढ पीडितबाट वञ्चित भएको म जस्ता हजारौं मान्छेहरूले पनि तपाईँहरूलाई चोरै भनिरहेका छन्। वास्तवमा तपाईँहरूको मुखमा भन्न सकिरहेका छैनन् पीडितहरूले, तर उनीहरूको मनमा हाम्रो पैसा चोरी भयो भन्ने छ। अनि म के चाहन्छु भने विशेष गरेर बाढ प्रभावित क्षेत्रका मान्छेहरूले न्याय पाउनका लागि चाहिँ मुद्दा लाग्नुपर्छ। मुद्दा लगाएर चाहिँ न्याय पाउँछन् भने मलाई सहस्र मुद्दाहरू स्वीकार छन्, तर बाढ पीडितहरूले न्याय पाएको हुनुपर्छ भन्ने मेरो कुरा हो। र यो मुद्दा अब केवल जीटीए को र एनएसपीसी को मात्रै भएन, ग्राम पञ्चायतको मात्रै, बीडीओ एसडीओ डीएमको मात्रै पनि भएन, अब यो जुडिसियल पनि भयो। किनभने म त त्यो चाहदिनँ थिएँ कि योलाई जुडिसियलले एउटा म्याटर बनाउने भनेर, तर उहाँहरू आफैले नै मेरो नाममा केस गरेर मलाई कटघरामा उभ्याइसकेपछि, म माथि केस लगाइसकिसकेपछि यो स्वतः रूपमा आफै जुडिसियल हुन्छ। मलाई लाग्छ, म कानुनमाथि विश्वास गर्छु, भरोसा गर्छु, कानुनले न्याय दिन्छ भन्ने कुरामाथि विश्वास राख्दछु। त्यसै कारणले गर्दाखेरि निश्चय पनि भोलिको दिनमा गएर बाढ पीडितहरूलाई कानुनले पनि उचित सम्बोधन गर्छ र न्याय प्रदान गर्छ भन्ने मलाई विश्वास छ। र विशेष गरेर साथीहरूले यसरी अभियोग गर्दा, यसरी मुद्दा लगाउँदैमा टिस्टाको सुरक्षा हुन्छ भन्ने मलाई लाग्दैन। आलोचना हुनै सक्छ, किनभने काम गर्नेहरूले गल्ती पनि गर्न सक्छन् र गल्ती भएको ठाउँमा आलोचना पनि हुन सक्छ, तर कामै भएको छैन। आज मार्च महिना 2025 को मार्च महिनाको अन्ततिर छौँ हामी यहाँनिर। अब एक डेढ महिनाभित्रमा फेरि बर्खा सुरु हुनेछ, तर टिस्टाको सुरक्षाको निम्ति भनेर ठोस कुनै पनि काम गर्न सकिएको छैन। अझै पनि आउने बाढ पीडित बाढ के अरे रेनी सिजनमा आउने, अझै पनि रेनी सिजनमा कतिवटा घरहरू फेरि विस्थापित हुने अवस्थामा छन्। र यो सबै सञ्जालबाट मुक्ति चाहेका हौँ हामीहरूले, वास्तवमा सुरक्षा चाहेका हौँ। अनि सुरक्षा गर्ने निकायमा बसेर चाहिँ यसरी मोनोपोली गर्नेहरूलाई चाहिँ लु हाम्रो पैसा चोरी भयो भनेको हौँ हामीहरूले। ग्राम पञ्चायत उपप्रधान हाम्रो यहाँका लोकल गार्जेन हुन्। गार्जेन बसेर चाहिँ अनि जुन बाढ पीडितहरूको न्याय दिनुपर्छ त्यो न्याय दिनुपर्ने ठाउँमा चाहिँ गएर यति बेला धाँधली गरिसकेपछि बाढ पीडितले आवाज नउठाउनु, भन्न पाइँदैन कि हामी अन्यायमा पर्यौँ भनेर। अनि हामी अन्यायमा पर्यौँ भनेर जो बोल्छ, जसलाई यहाँनिर थन्को लगाउन सकिन्छ, धम्की दिएर दबाब गरेर दबाब दिएर चुप लगाउन सकिन्छ, उनीहरूलाई धम्की दिएर दबाब दिएर चुप लगाउने। अनि जसलाई सकिँदैन त्यो माथि मुद्दा लगाउने। अनि मुद्दा पनि त तपाईँको खाएको बिख पो लाग्छ त, नखाएको बिख कसरी लाग्छ? यो दस्तावेज मैले निकालेको होइन, म बारम्बार भन्दैछु। अनि यो दस्तावेज सायदै हरेक बाढ पीडितहरूकोमा छ र जो जसले चुपो लागेर बसिरहेछन् विभिन्न बाध्यताका कारणले पनि, तर उनीहरूको मनमा पनि यो पैसा चोरी भयो भन्ने चाहिँ छ, बोल्न।